त्यहाँ टाढा भयो, टाढा भएर हो, त्यही भएर त म अलिकति गएन। अहिले त दुईजना।
ए, अनि अब चाहिँ उता कता, उता अर्को कुन फिल्म हेर्नुहुन्छ त नेपालको? अहिले कुन बनेको छ?
हजुर?
अहिले कुन फिल्म बनेको छ? फिल्मको बारेमा थाहा छ?
ठिक छ।
ए।
अहिले चाहिँ पल्साको न्यू म्युजिक गीत आउँदैछ होइन? अनि त्यो चाहिँ मलाई यस्तो मनपर्छ।
हिजो त पल्साको के कार्यक्रम थियो भने होइन, जानुभयो त?
हिजो होइन हौ, अस्ति कतिखेर हो, गएन तर।
ए, जानु भएन है? अनि च्यानललाई अलिकति लाइक सब्सक्राइब गर्नु पर्यो होइन?
अँ, कोहीले पनि गरेको छैन, एउटा अङ्कलले गरिदिनु भएको थियो।
एउटा दाइले धेरै माया देखाएर है विदेशबाट कमेन्ट गर्नुभएको छ। अहिले चाहिँ को आइराख्नु भएको छ कुन्नी है?
बिचरा।
एकजनाले चाहिँ हेरिराख्नु भएको छ, माया गरिराख्नु भएको छ।
एकजना दाइ हो कि दिदी हो, कसले हेरिरहनु भएको छ? हजुरको नाम के हो कमेन्टमा लेखिदिनु न, कुरा गर्दै गर्नु होला।
नाम के हो, कुरा गर्दै गर्नु होला है। के सम्बन्धी कुरा गर्ने? हामी त फिल्म सम्बन्धी कुरा गर्ने है त।
अँ, हामी त फिल्म सम्बन्धी नै कुरा गर्छ।
अनि पल्साको कुरा साँच्चै हो र बिहे भएको भन्ने?
होइन, पल्साको त बिहे भएको छैन होला, त्यो थाहा छैन।
भएको छैन। अनि किन बिहे भएको भनेर त्यत्तिको हल्ला गरेको त?
तसै हालिदियो होला नि त, कसलाई तसै हाल्नु पनि सक्छ।
ए, तपाईँ पल्साको फ्यान हो होइन?
बिग फ्यान हो म त।
ए, समीक्षा अधिकारी चिन्नुहुन्छ?
समीक्षा अधिकारी? समीक्षा अधिकारी चिन्छु।
कस्तो लाग्छ?
धेरै मन त पर्दैन, ठिक ठिकै।
किन मन पर्दैन? मन परिहाल्छ नि, छोरी मान्छे भएर छोरी मान्छे सपोर्ट गर्नु परेन?
होइन, त्यस्तो नराम्रो नजरले त भन्न खोजे होइन, ठिक ठिकै मनपर्छ।
ए, ठिक छ, ठिक छ। यो कुरालाई चाहिँ अगाडि नल्याउँ होइन, जो जस्तो भयो जे भयो।
सब राम्रो छ, हिरो हिरोइन सब राम्रो छ।
सबै राम्रो छन् होइन?
सबैले एक्टिङ गरेछ, मेहनत गरे, पैसा खरा हाले।
सबै आफ्नो ठाउँमा सबै राम्रो छन् होइन? त्यही भन्ने। अनि राजेश हमाललाई चिन्नुहुन्छ नि?
अँ, राजेश हमाल त झन् मैले पहिला नै धनगढीमा होइन, धनगढीमा चाहिँ विराज भट्टलाई देखाएको थिएँ। काठमाडौँ कता हो त्यतिखेर चाहिँ, कता हो देखिरहेको थिएँ त्यहाँ काठमाडौँमा नि।
ए।
एकपल्ट चाहिँ देखाएँ।
ए, तपाईँले चाहिँ एक्टिङ गर्ने मन चाहिँ कहाँबाट आयो, सोख चाहिँ?
कता हो सोख चाहिँ पहिला म जुम्ला हुँदा चाहिँ सानो सानो हुँदा नि हिरोनी बन्ने रहर थियो क्या मलाई मसँग। अनि हिरोनी कसरी बन्छ, के गर्छ, मोबाइलभित्र कसरी जान्छ होला भन्ने अलि त्यो दिमागमा खेलिरहन्थ्यो होइन। अनि त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँ आएपछि एउटा दाइ भेटिनु भयो है। अनि त्यो दाइले चाहिँ हामीलाई सिकाउनु भयो। अनि होइन, फर्स्टमा त कथा माइली थियो होइन।
कथा माइलीमै जानुभएको थियो?
कथा माइलीमा गएको थिएँ। अनि कथा माइलीमा चाहिँ
कथा माइलीमा के देखेर कसरी कनेक्टेड हुनुभयो टिका सामीसँग?
म चाहिँ कथा माइलीमा चाहिँ म हेरिरहेको थिएँ क्या त्यतिखेर, यस्तो मन पर्यो हेरेँ। अनि त्यतिखेर अनि हामीलाई मैले चाहिँ मलाई चाहिँ त्यतिखेर नि काम खै के गरेँ चाहिँ म त्यो घरमा बसिरहेको थिएँ। अनि आऊ भन्नुभयो, अनि गएँ। अनि एक्टिङ गर्न सक्छ भन्नुभयो। अनि म त अँ गर्न सक्छु भने। अनि एकछिन एक्टिङ गरेर त खै हेरौँ भन्नुभयो। एकछिन गरेँ एक्टिङ। अनि गरेर अनि त्यस पछाडि
के रोल निभाउनु भयो फर्स्टमा?
फर्स्टमा त खै के बनाएको थिएँ त्यतिखेर त।
फर्स्ट दिनमा एक्टिङ गर्दाखेरि कस्तो अनुभव भइरहेको थियो? डराइरहेको थियो कि थिएन?
छैन डराएको त।
डराउनु भएन र? डराउनु भयो होला नि त डाइलगहरू दिँदा।
डराइन।
सधैँ राम्रो फिल्म चाहिँ को हो यो?
यो चाहिँ एउटा त्यो पर डुम।
को रे?
एउटा पर अङ्कलको छोरा।
अङ्कलको छोरो? कहाँबाट भोक ल्याएर खान नपाए जस्तो गरेर?
खै कहाँबाट फाल्नु भयो?
सब्सक्राइबर गरिदेऊ भन्।
नमस्ते, नमस्ते भन्।
कहाँ गएको दिनभरि? आज सुटिङ गर्न आउनु पर्दैन है? अनि यसलाई के रूपमा चिन्नुहुन्छ उहाँले?
उहाँलाई चाहिँ हाम्रो उमा चाहिँ काम गर्नुहुन्छ क्या उहाँ चाहिँ।
केमा?
हामी खेल्ने सिरियलमा चाहिँ उहाँ नि हुनुहुन्छ।
के को रोल गर्नुभएको त अनि?
ऊ चाहिँ कहिलेकाहीँ
काम राम्रो छ कि नै उहाँको?
काम त राम्रै छ, जे होस् ठिकै छ।
तपाईँको अनुहार देखेर होला दर्शकहरू भागे त।
तेरो अनुहार देखेर।
बस बस, भाग्नु भएको छैन, बस।
आउनुहोस्, आउनुहोस्।
बोलिराख न केही कुरा।
एउटा दाइले कस्तो राम्रो लेख्नु भएको छ। है।
च्याटिङ गरिराख्नु भएको थियो उहाँले।
अनि के
यस्तो अक्षरहरू पनि अलिक पढ्नु पऱ्यो नि त अनि। अब यस्तो पनि पढ्न सिक्नु पऱ्यो कि अब हिरोइन भएको के काम?
अनि KAT
KAJ कहाँ?
कहाँ?
TAGKI देखि हो अरे। त्यो काठमाडौँ हो घर।
काठमाडौँबाट हो।
खानासाना पकाउनु।